आदरणीय श्रोता नमस्कार। कार्यक्रम बुद्धवाणी विशेषको 482 अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ। प्राविधिक साथी मनोज अधिकारी सहित म दिनेश महत। आजको विषयवस्तुमा नेकपा एमालेका नेता सूर्योदय नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष होमबहादुर कार्कीसँग कुराकानी गर्नेछु। हेलो अध्यक्ष,
हेलो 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 हजुर, सुन्दैछु।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ, आराम कुशल हुनुहुन्छ?
आराम छु।
केमा व्यस्त हुनुहुन्छ अहिलेको समयमा, हिजो आज?
अहिले म दुईटा कुराहरूमा व्यस्त छु। एउटा चाहिँ मैले प्राप्त गरेको मताधिकारको आधारबाट निर्वाचित भइसके पछाडि जनताले मेरो वार्डबाट दिने सेवाको बारेमा,
हजुर,
त्यसपछि वर्तमान मुलुकको राजनीतिक परिघटनामा व्यस्त छु। हजुर
सूर्योदयमा पनि समन्वय समितिको उपप्रमुख सहित 44 जनाले नयाँ पार्टीमा प्रवेश गर्नु भएको छ। तपाईँ त जानु भएन नि अध्यक्ष, किन तपाईँ चाहिँ त्यहाँ रहनुभयो नेकपा एमालेमै?
हजुर। होइन, म चाहिँ लामो समयसम्म नेकपा एमालेको राजनीति गरेर त्यो बेलासम्म आएको एउटा कार्यकर्ता हुँ।
हजुर,
र मैले विभिन्न कालखण्डहरूमा विभिन्न घटनाक्रमलाई अध्ययन गरेर हेरेको छु। 2054 सालमा नेकपाको माओवादी, त्यसपछिका परिघटनाहरू, माओवादीको सशस्त्र 10 वर्ष जनयुद्ध, त्यसपछिका परिघटनाहरू, यी सबैलाई मैले अनुभव गर्दै गर्दै एउटा नेपाल कम्युनिस्ट पार्टीको एउटा राजनीतिक कार्यकर्ता भएको हैसियतले मैले आफ्ना दललाई चिनेर, पार्टीको सिद्धान्तलाई बुझेर त्यो ढङ्गले म अघि बढेको एउटा कार्यकर्ता भएको नाताले म आफ्नो मूल घरभित्र बसेर राजनीति गरिरहेको छु।
सूर्योदय नगरपालिकामा नेकपा एमाले अब कमजोर भयो होइन त?
मलाई त्यस्तो लाग्दैन।
44 जना जनप्रतिनिधि सूर्योदय नगरपालिकाको मेयर सहित जानुभयो। उहाँले त नयाँ भिजन लिएर म आउँछु, म नयाँ हिसाबले सङ्गठन गर्छु भन्नुभएको छ मसँग कार्यक्रममा।
अब तपाईँले त त्यो कुरा राख्नुभयो, नेकपा एमालेलाई सूर्य चिन्हमा मतदान गरेर निर्वाचित गर्ने जनताहरू हाम्रो साथमा भएको हुनाले नेकपा एमाले सूर्य नगरपालिकामा कमजोर छ भन्ने पक्षमा म फिटिक्कै विश्वास राख्दैन।
नेकपा एमालेमा बसेका नागरिकहरू एकदम अन्यल अवस्थामा हुनुहुन्छ, उहाँहरू आत्तिरहनु भएको अवस्थामा पनि छ। त्यही एमाले त कमजोर भयो, अबको यात्रा कस्तो हो, सङ्गठन कसरी गर्ने हो, कसरी एक ढिक्का हुने हो भन्ने पनि चिन्ता थियो। तपाईँहरू कार्यक्रमले पनि त्यो त जानकारी गरायो। कसरी तपाईँहरू सङ्गठन लाग्नुहुन्छ त? तपाईँहरू त एक किसिमको कमजोर हुनुभएको छ, एउटा पार्टी दुईटा भएपछि समग्रमा कमजोर हुन्छ नै।
यो विषयमा मलाई एउटा कुराको प्रष्ट हेक्का के छ भने 2051 सालमा हामीले बनाएको 9 महिने सरकार हाम्रो साथमा, हामीले गरेका कार्यक्रमहरू, जनताले पाएको लोकप्रियता, कमरेड भरत मोहनले ल्याएको बजेट, त्यो एउटा हाम्रो आधार वस्तु हो।
हजुर हजुर,
दोस्रो कुरा, 2054 सालमा त 40%ले पार्टी फुटेको होइन। मलाई त्यो हेक्का छ। त्यतिखेर कमरेड वामदेव गौतम, त्यतिखेर पार्टीको महासचिव आदरणीय कमरेड माधव कुमार नेपाल हुनुहुन्थ्यो। 54 सालमा उहाँले पार्टीलाई विभाजन गर्दाखेरि त्यतिखेरको अवस्थामा उहाँले 40 जनाभन्दा बढी सांसद र 40% भन्दा केन्द्रीय सदस्य लिएर उहाँ जानुभएको होइन। अनि 56को परिणामले चाहिँ के भन्यो, 40 जना संसद जितेर गएको फुटाएको पार्टी, 40% केन्द्रीय समिति लिएर गएको पार्टी, अनि 56 सालमा भएको निर्वाचनको परिणामले उहाँको जितेको सङ्ख्या कति हो? क्षेत्र नम्बर 1 कै सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने डाक्टर केदार बास्तोलाले झलनाथ खनालसँग प्रतिस्पर्धा गरिरहँदा उहाँले प्राप्त गरेको मत कति छ? तपाईँलाई हेक्का राम्रो होला। त्यसले गर्दा नेकपा एमालेका जनता त्यति सजिलो कमजोर अवस्थाका राजनीतिक कार्यकर्ताहरू जोसँग 72 वर्ष लामो उहाँहरूसँग पार्टीको दर्शन सिद्धान्त बुझेर पढेका कार्यकर्ताहरू भएको पार्टी भएको हुनाले यसले कुनै असर पार्दैन हाम्रो नगरपालिकामा।
होइन, सूर्योदय नगरपालिकाको मेयर साहब लगायत 44 जना जनप्रतिनिधिहरू नेकपा एकीकृत समाजवादीमा जानु भएको छ। उहाँहरूले तपाईँसँग छलफल गर्नुभयो कि भएन, उपमेयरसँग गर्नुभयो कि भएन? तपाईँहरू पनि अब हामी कि एकै ठाउँ बसौँ कि सँगै जाउँ कि भन्ने विषयमा कहिले तपाईँहरूको चाहिँ बहस चलेन?
यो त तपाईँको व्यक्तिसँग छलफल गर्ने विषयवस्तु नै होइन नि। म तपाईँलाई एउटा चाहिँ कुरा के आज प्रश्न बताउँ भने 2071 सालमा भएको हाम्रो राष्ट्रिय नवौँ महाधिवेशन, त्यसले अघि सारेको पार्टीको बहुदलीय जनवादको कार्यदिशा, राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन, अनि त्यो आधारमा हामीले त्यसभन्दा पछाडि 72को चाहिँ तपाईँको संविधान घोषणा भइसके पछाडि कमरेड केपी ओलीको अध्यक्षतामा बनेको, केपी ओलीले नेतृत्व गरेको प्रधानमन्त्री भएको सरकार, त्यसले झेलेका दिनहरू, राष्ट्रिय परिघटनाहरू, नाकाबन्दी, त्योसँग लडेर आएका हामी कार्यकर्ता हौँ।
हजुर
त्यस पछाडि हामीले 54 सालमा निर्वाचन जित्यौँ नि, यहाँलाई प्रष्टै थाहा छ नि।
हजुर,
त्यो 2054 सालको स्थानीय तहको निर्वाचन चान्चुने अवस्थामा नेकपा एमाले लडेको होइन। नेकपा माओवादीको घेराबन्दी, नेपाली कङ्ग्रेसको त्यतिखेरको सरकार, अनि त्यो सरकारले गराएको निर्वाचन अनि हामीले त्यो टेरिटोरीबाट स्थानीय तहका अधिकांश निर्वाचन क्षेत्रमा हामी एक्लै लडेको हो नि, यहाँलाई हेक्का छ। भरतपुरको निर्वाचन क्षेत्रको बारेमा म त्यतातिर प्रवेश गर्न नचाहँ होला अहिले। त्यस्तो कन्डिसनमा हाम्रो देवी गाउँले हारिरहेको अवस्था, त्यस्तो बेलामा निर्वाचन जितेको हाम्रो पार्टी। अनि 71 सालदेखि 74 सालसम्म कमरेड केपी ओलीले नेतृत्व गरेको नेकपा एमालेको नेतृत्वमा हामी यहाँका चाहिँ तपाईँको थुप्रै मेयर साहबहरू, जनप्रतिनिधि, वार्ड अध्यक्षहरू त्यसले बनायो होइन र। त्यो अवस्थामा निर्वाचित भएको नेकपा एमालेका जनताले बनाएको हामी त्यो जनप्रतिनिधि भएको हैसियतले नेकपा एमाले कमजोर छ मलाई कतिखेर लाग्दैन।
तपाईँले सूर्योदय नगरपालिकाको मेयरसँग लामो समय झन्डै 5 वर्षसम्म काम गर्नु भएको छ, उहाँलाई तपाईँले राम्ररी बुझ्नु भएको छ, उहाँको भिजन छ, लोकप्रिय हुनुहुन्छ, धेरै काम गर्नुहुन्छ, त्यही हिसाबले चाहिँ नेकपा एकीकृत समाजवादीको सङ्गठन गर्नुहुन्छ नि। अब तपाईँहरू कसरी सक्नुहुन्छ उहाँसँग प्रतिस्पर्धा गर्न?
होइन, त्यो चाहिँ के हो भने हामीसँग मार्क्सवादी चिन्तन छ, हेर्नुहोस् है, मार्क्सवादी दर्शन छ, यसका इतिहासका कुराहरू छन् हामीसँग। अब यो राजनैतिक दर्शनको पृष्ठभूमिमा हामीले जनताको बहुदलीय जनवादले प्रतिपादन गरेको हामीसँग मार्गदर्शक सिद्धान्त छ। त्यो सिद्धान्तको आधारमा बनेको हाम्रो घोषणापत्र हो। त्यो आधारमा हामीले चुनाव जितेको होइन र। हामीले अघि सारेको कुरा चिज त्यही होइन र हामीले अघि सारेको। अनि अहिलेसम्म गरेको सरकारले विकास निर्माण गरेका सारा चिजहरू त जनताको बहुदलीय जनवादमा आधारित हाम्रो घोषणापत्र होइन। अनि इलाम जिल्लाको अधिकांश मान्छेले हामीले सबैले चिनेको त्यो बेलामा थियो र। तर हामीलाई चिनेको के थियो भने नेकपा एमाले 2051 सालदेखि खेल्दै आएको राष्ट्रिय राजनीतिमा भूमिका, त्यस पछाडि भनेको त्यो नाकाबन्दीको पिरियडमा कमरेड केपी ओलीको अध्यक्षतामा बनेको सरकारले गरेका कामहरू, अनि 74मा कमरेड केपी ओलीको नेतृत्वमा गरेको समग्र परिवर्तनकारी चिजले नै हामी यस्तामा आएको होइन। त्यो कमरेड केपी ओलीले गरेको होइन, फेरि नवौँ महाधिवेशनले गरेको चिज हो। नवौँ महाधिवेशनले गरेको जुन चिज निर्माण गरेर यसका दुईटा हातमा दुईटा चिजहरू थियो। एउटा चाहिँ उसले आफ्नो पार्टीको कार्यदिशा, कार्यनीति, दस्तावेजहरू अनुमोदन गर्नु पर्थ्यो, विधान बनाउनु पर्थ्यो, त्यस पछाडि एउटा कुशल नेतृत्वको विकास गर्नु पर्थ्यो। अनि त्यो निर्वाचनमा गइरहँदाखेरि कहाँनिर हाम्रो विवाद थियो? यो सुखी नेपाली र समृद्ध नेपाल राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने सन्दर्भमा आज हामी आएको होइन नेकपा एमालेको उचाइ। त्यसले गर्दा म यहाँलाई के निवेदन गर्न चाहन्छु भने यो सिद्धान्तको आधारमा नेपाली जनताहरू, नेकपा एमालेका अधिकांश मतदाताहरू हाम्रो पार्टीको पक्षमा छन्। उहाँले राम्रोसँगले यो कुरा बुझेको छ। त्यो धेरै बेरसम्म मलाई रटान गर्नु पर्दैन। अब त्यसो भएको हुनाले म अहिले समाजवादी दललाई केही पनि भन्दैन। उहाँ अहिले निर्वाचन आयोगमा दल दर्ता गर्नुभएको छ। 20%ले उहाँले दल दर्ता गर्ने अध्यादेश ल्याउनु भयो। भइरहेको संसदलाई रातारात उहाँले चाहिँ तपाईँको फेरि चाहिँ के गर्नुभयो भने त्यसलाई चाहिँ अब बन्द गर्नुभयो, रोक्नुभयो, अधिवेशन अन्त्य गर्नुभयो। अनि भोलिपल्टै 20%को तपाईँको अध्यादेश ल्याएर आएर अनि दल दर्ता गरिसकेको अवस्थामा यसले लोकतन्त्र बलियो हुन्छ। अनि लोकतन्त्रमा सबभन्दा बलियो के हुनुपर्छ? लोकतन्त्रमा त दलै बलियो हुनु पर्दैन र। तर दल आज कमजोर अवस्थामा भइसकेको छ। म चाहिँ अहिले नवौँ महाधिवेशनले किटान गरेको कुरा के थियो भन्दा हाम्रो प्रमुख प्रतिस्पर्धी को हुनेछ भनेर हाम्रो राजनीतिक प्रतिवेदनले क्लियर के गरेको थियो भने हाम्रो प्रमुख प्रतिस्पर्धी नेपाली काङ्ग्रेस हुनेछ। अब हाम्रो प्रतिस्पर्धा काङ्ग्रेसै हुने हो नि। त्यसले गर्दा सूर्योदय नगरपालिकामा यसले कुनै खालको असर पार्छ मलाई त्यो लाग्दैन।
होइन, हिजो स्थानीय तहको चुनावमा चाहिँ नेकपा एमालेलाई मत दिनुहोस्, हामीलाई मत दिनुहोस्, हामी तपाईँहरू काम गर्छौँ भन्ने चुनावमा भोट माग्दै जानुभयो। अब फेरि स्थानीय तहको चुनाव आउन त धेरै समय छैन, 5 वर्ष लागेको अवस्था छ, अब मिति पुग्दैछ।
हजुर,
तपाईँहरू हिजो एउटा भएर जानुभयो, अब दुईटा भएर जाँदै हुनुहुन्छ। अब नागरिकसँग तपाईँहरू कसरी प्रस्तुत हुनुहुन्छ? अब
मलाई चाहिँ त्यो दुईटा भएर जान्छ भन्ने कुरामा म त्यता प्रवेश गर्दिनँ। उहाँको पार्टीको मैले राजनीतिक प्रतिवेदन हेरेको छैन। उहाँको अब जनताको बहुदलीय जनवाद उहाँले छोडिसकेको अवस्था छ। उहाँले किटान गर्ने प्रतिवेदनका कुराहरू मैले पढ्न बाँकी छ। त्यो प्रतिवेदनले प्रमुख प्रतिस्पर्धी कसलाई भन्छ, उहाँले उठाउने क्रान्ति अब तपाईँको यो चाहिँ नौलो जनवादी क्रान्ति हो कि बहुदलीय जनवादलाई सारेको हुन्छ, बहुदलीय प्रतिस्पर्धाको कुरा हो कि उहाँको नौलो जनवादी क्रान्तिको कुरा, यी धेरै चिजहरू हेर्नुपर्ने भएकोले हामीले त्यो समाजवादीको अवस्था के हो भन्ने खालको कुरा चाहिँ अर्को निर्वाचनले देख्ने अवस्था छ। त्यो सर्वोच्च अदालतमा विचाराधीन मुद्दा भएकोले त्यो दलको बारेमा मैले त्यति धेरै बोलिरहनुपर्छ भन्ने मलाई लाग्दैन।
तपाईँ चाहिँ नेकपा एकीकृत समाजवादीमा नजानुको कारण चाहिँ स्थानीय तहको चुनावमा उपमेयरको दावेदार अथवा चाहिँ प्रदेश सभाको निर्वाचनमा प्रदेश नम्बर 1 कबाट सांसद पद पाउने गरी सम्झौता भएर तपाईँ बस्नुभएको हो भन्ने तपाईँलाई अहिले कुरा आइरहेछ नि बाहिर, कति सत्य हो?
तपाईँको एउटा नेकपा एमालेको सिपाही हो, सिपाही मलाई सबभन्दा राम्रो उत्तम यति लामो समय मैले राजनीति गर्दा न मैले अध्यक्ष हुन्छु भन्ने आकाङ्क्षा राखेको थिएँ, त्यो केही पनि मेरो थिएन। तर मलाई के लाग्छ भन्दा यो 72 वर्ष अगाडि निर्माण भएको यो नेकपा एमाले यसले अघि सारेको चाहिँ तपाईँका योजनाहरू समाजवाद साम्यवाद हाम्रा अन्तिम लक्ष्यहरू ती प्राप्ति गर्नका लागि एउटा कुशल कार्यकर्ताको हैसियतले काम गर्नुपर्छ भनेर लागेको हैसियतले मैले त्यो पार्टी हेरेर लागेको एउटा कार्यकर्ता हो। मैले त्यो बेला न झलनाथ लगाएर पार्टीमा लागेको थिएँ, न मैले माधव नेपाल हेरेको थिएँ। त्यतिखेर जम्मै मैले हेरेको नेपाल कम्युनिस्ट पार्टी माने, त्यसपछि एकीकृत मार्क्सवादी लेनिनवादी सिद्धान्त, यिनै कुरालाई र जनताको बहुदलीय जनवादलाई हेरेर म राजनीतिमा लागेको हुनाले मलाई त्यतातिरका आकाङ्क्षातिर इच्छातिर छैन। तर म एउटै कुरा चाहन्छु, नेकपा एमालेलाई आज यो देशमा सामान्य चोट लागेको छ। यसलाई सामान्य चोट पनि मैले त कति चोट लागेको भन्नु, मैले यसो परिणामलाई हेर्दाखेरि 20% को कुरा अध्यादेशमा आयो, निर्वाचन आयोगमा 20% पुग्यो। अहिले पछि गएर निर्वाचनको तल तल गएर हेर्दाखेरि इलाम जिल्लाको सन्दर्भमा 19%, समग्र देशको अवस्था मैले यसो अध्ययन गरेर हेर्दाखेरि उहाँको 9.096% यतिको अवस्थामा अहिलेको समाजवादी दल रहेछ। हामी 90.04% भएको नेकपा एमाले यसलाई पार्टी फुटो भन्न मिल्छ र? मलाई मिल्दैन। त्यसपछि सूर्य नगरपालिका अवस्था के रहेछ भन्ने बारेमा यसो हामीले 26 गते एउटा कार्यक्रमको आयोजना गरेका थियौँ इलाम जिल्लाका 10वटा क्लस्टरमा।
हजुर,
यो कार्यक्रम हामीले यो 21 गतेको परिघटनापछि आयोजना गरेको कार्यक्रम थिएन। नेकपा एमालेको सचिवालयको बैठकले 10वटै क्लस्टरभित्र गरेको एउटा निर्णय थियो। त्यो निर्णयलाई 26 गतेले हामी नगरपालिकाले कार्यान्वयन गर्ने पक्षमा हामी पुग्यौँ। त्यो कार्यान्वयनको थलोमा यहाँले देखिरहनु भएको थियो, त्यो कार्यक्रम तपाईँ पनि आइरहनु भएको थियो। अनि सूर्य नगरपालिकाको बौद्धिक जगतहरूको विचारको पनि कुरा सुन्नुभयो नि। त्यसो भएको हुनाले नेकपा एमालेलाई मत दिने मतदाताहरू एक पाइला तलमाथि हुनु भएको छैन, त्यसो गरेर हुनुहुन्न भन्ने कुरामा हामी ढुक्क छौँ।
नेकपा एमालेबाट चाहिँ नेकपा एकीकृत समाजवादीमा कति चाहिँ नागरिक प्रवेश गर्नु भएको छ अहिले तपाईँहरूको आँकडामा?
अब तपाईँको जुन चाहिँ समाजवादीमा प्रवेश गर्ने कुरा त उहाँको राजनीतिक प्रतिवेदन आएको छैन, विधानै बनेको छैन, पार्टी कमिटीले निर्माण गर्नु भएको छैन। यी सारा चिजलाई हेरेर कसरी प्रवेश गरेको भन्ने कुरा मैले गरौँ। मलाई त जम्मा जम्मी के थाहा छ भने
अनि तपाईँहरू कार्यक्रममा उपस्थिति कति हुनुपर्थ्यो र कति हुनुभयो? तपाईँहरूसँग सम्पर्कमा कति आउनु भएको छ? तपाईँहरू त 2075 मा फर्किनु भएको छ, त्यहाँ कति समय हुनुभयो भन्ने पनि रेकर्ड छ नि त।
हामीले त तपाईँको कार्यक्रमको हाम्रो कार्यक्रमको आँकडा चाहिँ मोटामोटी 150 जति कार्यकर्ता अगुवा कार्यकर्ताहरूसँग भेला गरेर यो कार्यक्रमको अवस्थाको बारेमा जिल्लाले 10वटा क्लस्टर निर्वाचन गरेको कार्यक्रममा अगुवा कार्यकर्ताहरूको भेला राखेर हाम्रो त्यो कार्यक्रमलाई पूर्णता दियौँ भन्ने कुरा आएको थियो, जसमा रामराणा पार्टीको अध्यक्ष कमरेडलाई र देवेन्द्र विश्वकर्मा र हाम्रो चाहिँ तपाईँको हाम्रो युवा नेता चाहिँ हाम्रो रविन्द्रजीलाई चाहिँ जिल्लाले उहाँहरूले बनाएको 19 गते निर्णय गरेको त्यो चिज थियो। त्यसपछि हामीले 150 भन्दा जति कार्यकर्तालाई सूचना प्रवाह गरेका थियौँ। अब तपाईँले देखिहाल्नु होला मोटामोटी 400को उपस्थिति हाराहारी थियो। त्यो 400को उपस्थितिलाई हेर्दा त्यहाँ कस्ता कार्यकर्ताहरू हुनुहुन्थ्यो। त्यसो भएको हुनाले म अहिले नेकपा एमालेका बौद्धिक जगतहरू, खारिएका कार्यकर्ताहरू ती सबैजना चाहिँ नेकपा एमालेमा छन् र ती नेकपा एमालेका ती मतदाताहरूले, बौद्धिक जगतका मान्छेहरूले जुन बेला मतदानको घडीमा एउटा मतपत्र समाउनेछन् त्यतिखेर उहाँले सम्झिनेछन् नेकपा एमालेलाई, कमरेड मनमोहनलाई, कमरेड नौ महाधिवेशनले बनाएको कमरेड केपी ओलीलाई र हामीले गरेका कामलाई सम्झिनेछन्। त्यसले गर्दा नेकपा एमाले कमजोर भन्ने कुरा हामीलाई फिटिक्कै लाग्दैन, हामीले त्यो समीक्षा गरिसकेका छौँ।
तपाईँहरू 2075 जेठ 2 मा फर्किसक्नु भएको छ, पार्टीको नवीकरण गर्न सुरु गर्नु भएको छ नि, त्यहाँबाट पनि त आँकडा आउँछ, त्यसबाट पनि थाहा हुन्छ कि हाम्रा कार्यकर्ताहरू कति चाहिँ नयाँ पार्टीमा प्रवेश गर्नुभयो, कति चाहिँ निष्क्रिय हुनुहुन्छ भन्ने पनि त त्यहाँबाट थाहा हुन्छ नवीकरणबाट।
अब नेकपा एमाले ठुलो विचार भएको एउटा पार्टी भएकोले हाम्रो पार्टीमा केही समस्या आइसकेपछि कमरेड माधव नेपालको सिफारिसमा र कमरेड केपी कमरेडको सिफारिसमा वा केन्द्रीय कमिटीको सिफारिसमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलले 10 बुँदे एउटा सहमतिको दस्तावेज खडा गरेको थियो। त्यो नेकपा एमाले त्यसलाई चाहिँ केन्द्रीय कमिटीबाट अनुमोदन गरिसकेको सन्दर्भमा अस्ति देख्नुभयो नि, फिक्कलमा गरेको कार्यक्रमको अध्यक्षता कमरेड सविता शिवा थिए। त्यो कार्यक्रमको उद्घोषक त कमरेड होमनाथ आचार्यले गर्नुभएको थियो। त्यो 75 जेठ 2 को कमिटी होइन र। त्यसले गर्दा हामी 75 जेठ 2 मा फर्किसकेको अवस्था छ। सबै जनसङ्गठनहरूलाई हामीले त्यो बेला बोलाइसकेको छ। अब त हामी नवीकरण गर्ने कामको ढोका खुलिसक्यो त। अब हाम्रा अगाडि दुईटा चुनौतीहरू छन्। एउटा हाम्रो आन्तरिक पार्टीको अधिवेशन सम्पन्न गर्नु छ, राष्ट्रिय महाधिवेशन मङ्सिरमा सम्पन्न गर्नु छ र हाम्रा पार्टीका ती कमिटीहरूलाई अद्यावधि गर्नुपर्नेछ। त्यो काममा हामी लागिसकेको हुनाले अब नवीकरणको कार्यक्रम तीव्र गतिमा अघि बढ्छ।
नवीकरण गर्न चाहिँ कति चाहिँ तपाईँहरूको पार्टी पिएमहरू आइसक्नु भएको छ, कतिले चाहिँ गर्नु भएको छैन, कति गर्दै हुनुहुन्छ, कति चाहिँ नगर्ने अवस्थामा?
2200 भन्दा बढी पार्टी मेम्बरसिप हुनुहुन्छ। ती सबै साथीहरू नेकपा एमालेको पार्टीमा नवीकरण गर्नुहुन्छ। अहिले जाने साथीहरूलाई म केही भन्न चाहन्न। उहाँहरूले बेलुका आनन्दले नेकपा एमाले भएर सुतिरहेको एउटा जनप्रतिनिधि भोलिपल्ट बिहान मैले समाचारमा के सुने भने उहाँ त समाजवादीमा जानुभयो अरे भन्ने सुने। त्यो मलाई विश्वासै लागेन, विश्वासै लाग्दै लागेन। फेरि बेलुका हेरेँ, बेलुका हेर्दाखेरि त इलाममा समाचार देखेँ मैले।
अनि त्यो समाजवादीको कार्यनीति, राजनीतिक प्रतिवेदन, विचार, सिद्धान्त, विधान सबै अध्ययन गर्नु पर्दैन र? त्यसपछि त्यो पार्टीले अवलम्बन गरेका सिद्धान्तहरू के हुन्, अबको कार्यनीति र कार्यदिशा के हो, मार्गदर्शक सिद्धान्त के हो, सत्ता प्राप्ति गर्न सक्ने हामीले उठाउने औजारहरू के के हुन्। हामीले त बहुदलीय व्यवस्थामा प्रतिस्पर्धात्मक राजनीति रोजेका छौँ। भोलि नौलो जनवादी विचार उहाँले रोज्नु भयो भने त्यसलाई सत्ता प्राप्ति गर्ने वा राज्य सत्ता परिवर्तन गर्ने असर चाहिँ के हुन्छ, ती सबै कुरा पढ्न बाँकी छ। त्यसो भएको हुनाले ती साथीहरूलाई मलाई लाग्छ आज पनि निद्रा लागेको छैन, सम्झिरहनु भएको छ नेकपा एमाले लामो योगदान गर्नुभएको साथीहरू छ। त्यसो भएको हुनाले दुईटा कन्डिसनले नेकपा एमालेमा फिर्किने अवस्था देखाउँछ। एउटा चाहिँ 54मा विभाजन र 56को निर्वाचनमा पराजयपछि नेकपा एमालेमा भर फर्केको अवस्था, त्यसपछि नेपाली कङ्ग्रेसको 74 र 76 मलाई राम्रो थाहा छ नि, त्यसपछि पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू नेपाली काङ्ग्रेसमै प्रवेश गरेको अवस्था। यी दुईटा चिजले इतिहासलाई हेर्नुपर्छ नि। इतिहास के भन्छ भने मूल घरभित्रै फर्किन्छन् साथीहरू भनेको हुनाले उहाँहरूलाई मेरो कसैप्रति कुनै खालको टिप्पणी नै छैन। मलाई आशा छ, मैले केही साथीहरूलाई भनेको पनि छु, केही साथीहरूसँग मेरो फोन संवाद भएको छ, उहाँहरू निकट भविष्यमै नेकपा एमाले आउनुहुन्छ।
तपाईँलाई चाहिँ अहिले निन्द्रा लाग्छ कि लाग्दैन? किनकि नेकपा एमालेबाट चाहिँ नयाँ पार्टीमा 44 जना जनप्रतिनिधि गइसक्नु भएको छ, अरू नागरिक पनि गइसक्नु भएको छ, सत्ता त चाहिरहनु भएको छ तपाईँले पनि, कस्तो छ तपाईँलाई चाहिँ?
मलाई दुईटा कुरा आउँछ। मैले पहिलेदेखि बहुत अध्ययन गर्ने गरेको छु। मसँग अहिले मार्क्सवादलाई अध्ययन गर्दैछु, जनताको बहुदलीय जनवादलाई अध्ययन गर्दैछु, नवौँ महाधिवेशनले पारित गरेका राजनैतिक प्रतिवेदनलाई अध्ययन गर्दैछु, हाम्रो घोषणापत्रलाई अध्ययन गर्दैछु। त्यही घोषणापत्रको आधारमा यो देशको मुलुकभरि हामीले विकास गरेको। त्यसैले गर्दा नेकपा एमाले अब एक कदम अगाडि बढ्छ, यसमा कुनै समस्या छैन। सामान्य त्रुटिहरू हुन्छ, कहिलेकाहीँ पार्टीमा साना साना चिजहरू त्यसमा आउन सक्छ। मलाई चाहिँ के लाग्दैछ भन्दाखेरि यो साथीहरू चाँडोभन्दा चाँडो नेकपा एमालेमा आउने भएको हुनाले म बुझिरहेको छु परिस्थितिलाई। म त आनन्द कुरा पढेको छु। अब जनताको बिचमा जाँदाखेरि खोराक त पहिला चाहियो नि, चाहिएन र? त्यसले गर्दा यी चिजहरूको अध्ययन गरेर नेकपा एमालेको बारेमा मैले धेरै कुराहरू लिएर जानुपर्ने अवस्था छैन। नेकपा एमालेका जनता र कार्यकर्ताहरूले नेकपा एमालेको राजनीतिक पृष्ठभूमिलाई सबैले बुझिसकेको छ। मेरो ज्येष्ठ नागरिकले बुझेको छ, अपाङ्गले बुझेको छ, विधवा एकल महिलाहरूले बुझेको छ। त्यसले गर्दा हामीले गरेका कार्यक्रम हामीसँग काफी छैन र। त्यसले गर्दा मलाई लाग्छ अब हामी नेकपा एमालेको राजनीति अझै तपाईँको धारिलो भएर जान्छ, खारिएर जान्छ।
होइन, यहाँले चाहिँ सबैतिर विकास भइरहेको कुरा गर्नुहुन्छ, तपाईँ सक्रिय पूर्व पनि लाग्दै हुनुहुन्छ, लागि पनि रहनु भएको छ, तर समृद्ध वडा बनाउन सक्नु भएन भनेर त्यहाँका नागरिकहरू मलाई गुनासो गर्दै हुनुहुन्छ त।
ए विनयजी, तपाईँले त्यो कुरा साह्रै राम्रो उठाउनु भयो। यति लामो समयसम्म देश चाहिँ कहाँनिर दशा थियो। संविधान जस्तो बनाउनलाई कति वर्ष लाग्यो? 6 वर्ष लागेन। त्यतिखेर तपाईँको हिजोको हाम्रो प्रमुख शत्रु राजतन्त्र थियो। त्यो राजतन्त्रलाई अन्त्य गरिसके पछाडि हामीले बहुदलीय व्यवस्थाको गणतन्त्रको स्थापना गरिसकेपछि हामीले नयाँ सङ्घीयतामा मुलुक गयो। सङ्घीयतामा मुलुक जानलाई पनि तपाईँको थुप्रै स्ट्रगलहरू पार गर्नु पर्यो। अनि हामीले सङ्घीयतामा मुलुक गएपछि स्थानीय तहमा तीन तहको सरकार निर्माण भयो। त्यो सरकार चलाउनका लागि ऐन, कानुन, नियम, नियमावली सारा कुरा चाहिँदैन। ती कुरा गरेर अब हामीले बलियो जग बनाइसकेका छौँ। अब सूर्योदय नगरपालिका वा यो देशको 753 एउटा तर्फ अघि बढ्नका लागि, त्यसमा पनि सूर्योदय नगरपालिका बन्नका लागि अब सम्पूर्ण कुराहरू हाम्रो पूर्वाधार सिर्जना भइसकेको छ, निर्माण गरिसकेका छौँ, ऐन कानुन बनिसकेका छन्, बाटो लागिसकेको छ। त्यसले गर्दा विकासको गति 4 वर्षमा सबै कुरा सम्पन्न हुन सक्दैन। 100 वर्षपछि पनि मान्छेलाई विकास चाहिन्छ, तर समृद्धि भनेको एकैचोटि छैन। अब सुरुवात गरेका छौँ, केही समय पछाडि यसका परिणामहरू आउन थाल्छन्। त्यो गरेको भनेको फेरि नेकपा एमालेको हामीले गरेको 74 सालमा गरेको घोषणापत्र, नवौँ महाधिवेशनले गरेको राजनीतिक प्रतिवेदन, राजनीतिक दस्तावेज, त्यो आधारले पो हामीले गरेको हो त। अनि कहाँ अहिलेको अहिले सबै कुरा हुन्छ? तर अरू वार्डको तुलनामा सूर्योदय नगरपालिका वार्ड नम्बर 3 थुप्रै कुरामा सफलता प्राप्ति गरिसकेको छ। मलाई लाग्छ मेरा वार्डका नागरिकहरूले एउटा मतपत्र उचाल्ने बित्तिकै हामीलाई चाहिँ झलझलै सम्झिने हामीले बनाइदिइसकेका छौँ।
अध्यक्ष, त्यहाँका नागरिकहरू मलाई के भन्नुहुन्छ भने तपाईँले बाटो, पानी लगायतलाई महत्त्वपूर्ण हिसाबले स्थान दिनुभयो, काम पनि भइरहेको छ, तर ठुला र दीर्घकालीन जति योजना छन् त्यसमा हातै हाल्नु भएन।
हजुर हजुर
तपाईँलाई म एक दुईवटा उदाहरण दिन्छु। जस्तै वार्ड नम्बर 3 मा आशा गरेको बुद्ध पार्क, चित्रे गुम्बासम्म केवल कार लाने त्यहाँका नागरिकको इच्छा रहेछ। त्यसमा जिल र मकरजुङ बिचको झोलुङ्गे पुलमा बन्जी जम्पिङ, पुरानो साना जलविद्युत आयोजना, जल भण्डार, माछा पालन जस्ता योजनाहरू अगाडि बढाउनु भएन।
हजुर।
किन यी योजनाहरू, दीर्घकालीन योजनालाई तपाईँले चासो राख्नु भएन भनेर मलाई त्यहाँका नागरिकले प्रश्न गरेका छन् कि मैले मेरो प्रश्न होइन यो।
अब तपाईँलाई के थाहा छ भन्दाखेरि यो देशमा 3 तहको सरकार छ। स्थानीय तहले कति काम गर्न सक्छ, स्थानीय तहभन्दा माथि प्रदेश सरकार छ, प्रदेश सरकारले कुन कुन योजनाहरू सम्पन्न गर्न सक्छ, त्यसपछि सङ्घीय सरकार छ, अनि सङ्घीय सरकारले कति कामहरू गर्न सक्छ भन्ने कुरा त यो तपाईँको नेपालको संविधानले प्रश्न व्यवस्थापन गरेको छ। अब हामीले ती कामहरू गर्नका लागि त हामीसँग स्रोत र साधनको पनि सुनिश्चित चाहिँदैन र। ती स्रोत र साधनको सुनिश्चित चाहिने भएकोले हामीले केही राम्रा कामहरू अघि बढायौँ। जस्तो बुद्ध पार्क, तपाईँले बुद्ध पार्क देख्नु भएको छ, हामीले बुद्ध पार्क हामी आउँदा कहाँनिर थियो, अहिले बुद्ध पार्कलाई हामीले करिब करिब अन्तिम चरणमा पुर्याइसकेको अवस्था छ। अब केही समयपछि बुद्ध पार्क तपाईँको यो उद्घाटनको सत्रतिर पुग्छ। अब हामीले त्यसका केही रङ रोगानका केही भित्री कामहरू गर्न बाँकी छ, अरू योजनाहरू अघि बढेका छन्। त्यही बुद्ध पार्कको अगाडिका ती जग्गा संरचना निर्माण गर्ने कुरा, त्यसलाई एउटा कुरा हेर्नुहोस्। दोस्रो कुरा रोङसुङ चोक गोर्खे सडक, त्यसलाई हामीले मुख्यमन्त्री ग्रामीण सडकमा लिएर गयौँ, तर दुर्भाग्य सरकार स्थिर बन्न सकेन, मुख्यमन्त्रीले काम गर्ने अवसर बनेन, नबनेपछि त्यो गत वर्षको बजेट प्राप्ति हुन सकेन, नसकेपछि त्यो सडक एक वर्ष ओझेलमा पर्ने कामहरू गरौँ। फिकल गोर्खे माने सडक हेर्नुहोस्, फिकल गोर्खे माने सडक करिब करिब यो वर्ष हामी लगभग लगभग 11 किलोमिटरको दूरी पार गर्न 7 किलोमिटरभन्दा बढी गइरहेका छौँ, पिचिङका काम सुरुवात गरिरहेको छ। त्यो हामीले कहाँबाट गऱ्यौँ त? त्यो त तपाईँको हामीले स्थानीय तहको सरकारले प्राप्त गर्ने स्रोत साधनबाट गऱ्यौँ। त्यसो भएको हुनाले जुन तपाईँले अघि त्यो बन्दीको कुरा गर्नुभएको छ, जलस्रोतको कुराकानी गर्नुभएको छ, यी सबै कुराहरू भनेको हामी क्रमशः विकास निर्माणका कुरा गर्दै जाने हो। 5 वर्षमा यी साराका सारा कुरा पुर्याउनका लागि चाइनाको बजेट, जापानको बजेट हामीलाई पुग्दैन। त्यसो भएको हुनाले आवश्यकताका आधारमा विकास निर्माण अघि बढेको छ। जनताले विकास निर्माण भएन भन्दा त्यत्रो ठुल्ठुलो आवाज उठाएको छ जस्तो लाग्दैन। मैले 3-4 वटा सडकका राम्रा कामहरू गर्ने कामहरू गरेको छु। प्रत्येकचोटि जनताको घरमा म पुगेको छु, देख्नु भएको छ। कोभिड महामारीको सन्दर्भमा गएर हेर्नुहोस्, चाहे तपाईँको यो अस्ति रहेको ज्येष्ठ नागरिकको सुरक्षा भत्ताका कुरामा गएर हेर्नुहोस्, हिजो अस्ति ज्येष्ठ नागरिक घरमा छोड्न नसक्ने कोभिडको महामारीका बेला फेरि म गएर तपाईँको त्यो नवीकरण गरेका कुराकानी गर्नुहोस्। म हरेक नागरिकको घरमा पुगेको एउटा चाहिँ पार्टीको एउटा क्याडर हो, जनप्रतिनिधि हो। त्यो अर्थमा जनता हामीसँग निराश छन् मलाई लाग्दैन।
जति मैले तपाईँलाई योजनाहरू केही दीर्घकालीन योजना उठाएँ नि, यी आवश्यक छन् कि छैन जस्तो लाग्छ यहाँलाई?
अब दीर्घकालीन योजनालाई चाहिँ हामीले के गर्नुपर्ने कुरा हुन्छ भने स्रोत र साधनलाई पनि हामीले हेर्नुपर्ने कुरा हुन्छ। हामीले परिकल्पना 1 करोड 29 बटामटी 1 अर्ब 29 करोडको बजेट आउँदा पनि त्यो बजेट हाम्रो घाटा बजेट छ। 1 अर्ब 29 करोडको बजेटले के बन्न सक्छ? त्यो ठुलो ठुलो कामहरू धेरै गर्न सक्छौँ र। तर सूर्योदय नगरपालिकाले तिनै तहको परामर्श गरेर तीन तहका राष्ट्रिय स्तरका प्रदेश स्तरका योजना नगरपालिकामा थुप्रै भित्राउने कामहरू गरेको छ। त्यो सूर्योदय नगरपालिका तमाम जनप्रतिनिधिहरूको योगदानका आधारमा अघि बढिरहेको छ। तपाईँले अघि के भन्नुभयो, कार्यपालिका होइन त्यसको प्रमुख एउटा अङ्ग व्यवस्थापिका हाम्रो भनेको त्यो सभा होइन, ती सभाबाट निर्णय गरेका कार्यक्रम नगरपालिका कार्यक्रम होइन। त्यो नगरपालिकाले अघि सारेको कार्यक्रम सम्पन्न गर्ने हाम्रो दायित्व, हामी जनप्रतिनिधि हौँ। त्यो पुरा गर्नका लागि हामीले अनवरत तपाईँले देख्नु भएको छ नि, मलाई त कुनै दिन मैले एक मिनट पनि घरमा नबसिकन ती कामहरू सम्पन्न गर्नका लागि लागेको एउटा पार्टीको क्याडर र जनप्रतिनिधि भएको हैसियतले हामीले प्राप्त गरेको सफलताको जस हामी सबैको साझा हो।
5 वर्षको लागि भनेर निर्वाचित भएर आउनुभयो, लगभग लगभग 5 वर्ष पुग्नलाई अब केही महिना मात्र बाँकी छ। अब त्यहाँका नागरिकहरूले साँच्चै देखिने गरेको विकास खोज्नुहुन्छ कि ती त्यस्ता विकासहरू के कस्ता कति काम गर्नुभएको छ यहाँले? त्यस्ता देखिने दीर्घकालीन योजना र नागरिकहरूलाई प्रत्यक्ष त्यसले फाइदा पुग्ने खालको काम कति गर्नुभएको छ?
अब सूर्योदय नगरपालिकाकै सन्दर्भमा त थुप्रै कामहरू गरिएको छ। अब मेरै वार्डको सन्दर्भमा हामीले सबै कुराको बेसिक लाइनलाई तयार गरेर काम सुरुवात गरिरहेका छौँ।
तपाईँको वडा कुरा
जस्तो मान्नुहोस्, एउटा मेरुदण्डको रूपमा रहेको फिकल गोर्खे माने भन्ने सडकलाई क्रमागत योजनामा, बहुवर्षीय योजनामा लगेर त्यसका कामहरू निरन्तर प्रत्येक वर्ष भइरहेको कुरा यहाँलाई जानकारी छ। त्यसपछि थापाथली झिल रोङसुङ यता मङ्गलबारी जाने सडक प्रत्येक वर्ष त्यसलाई चाहिँ अब वार्षिक कार्ययोजनाभित्र राखेर त्यो काम सुरुवात गरिरहेका छौँ। गत वर्ष पनि झन्डै 1 किलोमिटरलाई हामीले त्यसलाई अलोजर बनाइसकेका छौँ। रोङसुङ चोक गोर्खे सडक तपाईँ गएर हेर्नुहोस्, त्यसलाई मुख्यमन्त्री ग्रामीण सडकमा लगेर त्यो काम पनि सुरुवात गरिरहेका छौँ। यस वर्ष पनि हामी मुख्यमन्त्रीसँग बसेर कुराकानी गर्दा यस वर्ष पनि हामीले त्यहाँ आवश्यक बजेटको व्यवस्थापन गरेका छौँ। त्यसै गरी बुद्ध पार्कबाट कटेबुङ सडक, त्यो सडक कहाँनिर थियो? बौद्धामको पर छिमेकीबाट कटेबुङ जाने सडक थियो। हामीले बुद्ध पार्क निर्माण गरेपछि त्यहाँबाट नयाँ सडक खोल्ने कामहरू गऱ्यौँ। नयाँ सडक खोलिसके पछाडि त्यसलाई हामीले अघिल्लो वर्ष तपाईँको 1 किलोमिटर अलोजर बनायौँ। यो गत वर्ष हामीले त्यसलाई पिचको काम सुरुवात गऱ्यौँ। यस वर्ष पनि बुद्ध चाहिँ हामी त्यसलाई अलोजरमा राखिरहेका छौँ। त्यसपछि बरबोटेबाट जाने बरबोटे माने सोदोङ उतापट्टि तपाईँको चाहिँ श्री अन्त्य कटेबुङ सडक जुन देख्नु भएको छ, त्यसको हामीले आफ्नो वार्डलाई त्यसलाई चाहिँ थिचलेर उतापट्टि 4 नम्बर वार्डमा पुगिसक्यौँ। अनि के विकास भएको छैन र?
यो 78-79 मा चालु आर्थिक वर्षमा तपाईँका योजनाहरू कस्ता छन् त अहिले?
त्यस अर्थमा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हजुर हजुर
यो 78-79 तपाईँहरूको अन्तिम बजेट पनि हो।
हजुर,
अहिले यो अन्तिम बजेटमा तपाईँहरूको योजनाहरू कस्ता छन्?
यो सबैभन्दा बढी बजेट व्यवस्थापन गरेको सूर्योदय नगरपालिका वार्ड नम्बर 3 यस वर्ष हो। यस वर्ष हामीले सूर्योदय नगरपालिकामा अत्यधिक मात्राका योजनाहरू हामी गरेका छौँ। यहाँ सबै तपाईँको हाम्रो यो बजेटले हामीले सबै क्षेत्रलाई छोएको छ। चाहे यहाँको मठ मन्दिरलाई भन्नुहोस्, यहाँको चर्चलाई भन्नुहोस्, हरेक चिजलाई यो मन्दिरले, चाहे स्कुललाई भन्नुहोस्, हरेक ठाउँको हाम्रो यो बजेटले छोएको छ। त्यसले गर्दा जनताहरू यो बजेटलाई कार्यान्वयन गर्न सक्ने अवस्थामा हामी लाग्छौँ। यो योजना अब कार्यान्वयन हुन्छ। यो बजेट हामीले असारमा पास गरिसकेको अवस्था हो। यो बजेटलाई कार्यान्वयन गर्ने हाम्रो कार्यभार छ। यो पुरा गरेपछि मलाई चाहिँ एकदम काहीँ पनि के लाग्दैन भने आज पनि मैले गर्वका साथ भनेको छु, सूर्योदय नगरपालिकाको वार्ड नम्बर 3 जनताको मत प्राप्त गरेको वार्ड हो। त्यो मतलाई मैले रक्षात्मक ढङ्गले व्यवस्थापन गरेको छु, जनमतको मैले कदर गरेको छु। त्यो कदर गरेको एउटा वार्ड अध्यक्ष अझै मेरो कार्यकालभित्र अत्यन्तै खुसी मुद्रामा त्यो वडा कार्यालयमा बसेर जनताको काम गर्नेछ। जनतासँग मेरो वडा कार्यालयको गेटबाट बाहिर जाँदाखेरि सन्तुष्ट भएर मैले यसबाट सेवा प्राप्त गरेँ भन्ने ढङ्गले बनाएको छु। त्यो कुरा तपाईँले नागरिकसँग भोलि अन्तर्द्वन्द्व अन्तर्समाज गर्नुभयो भने त्यो कुराको बिचमा यहाँलाई जगजाहेर हुनेछ।
अवश्य यहाँ एउटा खड्गेको जिज्ञासा, यो सूर्योदयवासीको पनि जिज्ञासा हो। स्थानीय निकाय सूर्योदय नगरपालिकाले चियाको समस्या समाधान गर्नको लागि कार्यविधि बनायो, कानुन बनायो, नियम बनायो, तर समस्या समाधान भएन। अब त जनप्रतिनिधिहरू पनि तपाईँहरू दुईटा पार्टीमा हुनुहुन्छ, तिनवटा पार्टीको हुनुहुन्छ।
हजुर हजुर।
अब यो चियाको समस्या समाधान तपाईँहरू कसरी गर्नुहुन्छ?
अब यो चाहिँ के छ कुरा हुनुहुन्छ भने अब स्थानीय तहलाई चाहिँ तपाईँको अहिलेसम्म पनि नेपालभरि जितेका स्थानीयहरू हिजो नेकपा एमालेका मतदाताहरूले मतदान गरेर निर्वाचित जनप्रतिनिधि हो। यसको काम अझै गर्न, यो मतको काम, यो मतभारको रक्षा गरेर गर्ने काम चाहिँ यो अर्को निर्वाचनसँग हामीले त्यो मतबाट प्राप्त गरेका चिजलाई नै बोकेर हिँड्नुपर्छ। त्यसभन्दा पछाडि अर्को दलमा गइसकेपछि, अर्को पार्टीमा गइसके पछाडि त्यो दलले प्राप्त गरेको ठाउँले मत कहाँ दिएछ, कसलाई बनाउँछ, त्यो पछिको कुरा गरौँला। अब यो कुरा के रह्यो भने यो त टिप्चिना होइन नि, यो कार्यविधि त, यो कार्यविधि टिप्चिना होइन। यसमा केही नीतिगत समस्याहरू छन् भने यो कार्यविधिलाई अब केही संशोधन नै गरेर जान सकिन्छ, संशोधन गर्नुपर्ने कुरा आउँछ। किसानका मागलाई ध्यानमा राखेर यो कार्यविधिले कहाँनिर हामीले अप्ठ्यारो पारेको छ त्यो विषय पनि अब हामीले पुनर्विचार गर्नुपर्ने भयो भने अब हामी पुनर्विचार पनि गर्नुपर्छ। र जनतासँग कुनै पनि अवस्थामा जनतालाई मालिक बनाउनुपर्छ। हामी कम्युनिस्ट पार्टीका कार्यकर्ता हो, कम्युनिस्ट पार्टीका कार्यकर्तालाई जनतालाई मालिक देख्दैन। मजदुर र किसानको पार्टी हो नेकपा, नेपाल कम्युनिस्ट पार्टी भनेको। त्यसो भएको हुनाले जनताको मनोविज्ञानलाई बुझेर, चियाको समस्यालाई बुझेर यसलाई दीर्घकालीन ढङ्गले समाधान गर्नका लागि अब हाम्रा थप सभा कार्यक्रम हामी अघि बढाउँछौँ।
मजदुर किसानको पार्टी त अहिले पुँजीवादी भएको छ नि त। मजदुर किसान त तपाईँहरूले त बिर्सिहाल्नुभयो, सिद्धान्त त बिर्सिसक्नुभयो, अब त्यो धेरै कोट्याउन जरुरी छैन।
अब हामीले पुँजीवादको गर्भबाट समाजवादको जन्म हुन्छ भन्ने त दर्शनले भन्छ नि, होइन र? पुँजीवादी अर्थतन्त्रको विकास गर्नु पर्दैन? समाजवादको जन्म कहाँबाट हुन्छ? फेरि तपाईँलाई म द्वन्द्वात्मक भौतिकवादतिर प्रवेश गरौँ भने टाइमले पुग्दैन होला। र म तपाईँको यो मार्क्सवाद र समाजवादको बारेमा थोरै प्रवेश गर्ने थिएँ, तर त्यो कुरा गर्नलाई आज अलिकति समय मसँग छैन, त्यो फेरि पछि गरौँला।
ठिक छ, त्यो कुनै दिन गरौँला तपाईँसँग। अब त्यो चियाकै विषयमा कुरा गरौँ न। चियाको समस्या जिउका तिउ छ, तपाईँहरूले कानुन बनाउनु भयो, लागू गर्न सक्नु भएन। उद्योगीहरूले एउटा कुरा, किसानको अर्को कुरा, तपाईँहरूको अर्को कुरा, कुन कुन विधामा संशोधन गर्दाखेरि चाहिँ समस्या समाधान हुन्छ अध्यक्ष?
अब यसमा चाहिँ अब यो समस्या समाधान गर्नका लागि नेकपा एमाले यसका लागि पहल र छलफल गर्नेछ, किसानहरूसँग छलफल गर्नेछ, नेकपा एमाले पार्टीले गर्नेछ र उद्योगीहरूसँग थप छलफल गर्नेछ। र पछि गएर कार्यविधिमा समस्याहरू आएको हो, अन्य कुरामा समस्या आएको हो भने ती समस्याको बारेमा छलफल गरिन्छ। तर चियामा परेका समस्याहरूलाई, किसानका समस्याहरूलाई कुनै पनि खालको उद्योगीसँग हाम्रो सम्झौता पनि हुँदैन। हामीले एकताबद्ध बनाएर यो गरेको कार्यविधि हो, तर कार्यविधि टिप्चेना होइन। मैले जहिले पनि भन्ने गरेको छु, यो कार्यविधिभित्र पनि थप समस्याहरू छन् भने त्यसलाई संशोधन र परिमार्जन गरेर हिँड्नुपर्ने अवस्था सिर्जना भयो भने त्यो अवस्था पनि गएर अघि बढ्नुपर्ने अवस्था आउन पनि सक्छ।
हामी अब कार्यक्रम एकदमै अन्त्यमा पनि छौँ। तपाईँसँग कुराकानी गर्ने अझै धेरै विषयवस्तु थिए होला, तर समय हाम्रो अन्तिम भएको छ।
हजुर,
अन्त्यमा चाहिँ रेडियो सुनेर बसिरहनुभएका तमाम श्रोतालाई के भन्न चाहनुहुन्छ?
मलाई त तपाईँको यो जुन एफएम मार्फत यो सूर्यनगरवासी वा देशैभित्र यो समाचार हेरिरहेका नागरिकको बिचमा एउटा सूर्योदय नगरपालिकाको एउटा जिम्मेवार वार्ड अध्यक्षको हैसियतले र एउटा जन चाहिँ तपाईँको पार्टीको एउटा कार्यकर्ताको हैसियतले आफ्ना विचारहरू राख्ने मौका प्राप्त गरेँ। तर मलाई कहाँ ढुक्क छ भन्दाखेरि नेकपा एमालेका कार्यकर्ताहरू, शुभचिन्तकहरू कति पनि विचलन नभइकन नेकपा एमालेको झन्डामुनि, नेकपा एमालेको सूर्य चिन्हमुनि गोलबन्द भएर अघि बढाउनु हुनेछ। उहाँहरूका कामहरू गर्नका लागि मेरो अबको समय अरू 2 घन्टा 3 घन्टा बढी थपेर पनि यी जनताका आकाङ्क्षा र इच्छा पुरा गर्ने र नौलो जनवाद, यो बौद्धले जनताको बौद्धले जनवादलाई व्यवस्थापन गर्ने क्रममा म सम्पूर्ण समय पार्टीमा खर्च गर्छु। तर मलाई ढुक्क कहाँनिर छ भने तपाईँलाई अलिकति त्यो विषय मैले भन्दा म निकै लामो समयसम्म कमरेड चाहिँ जीएन कमरेडसँग बसेर सङ्गत गरेको एउटा पार्टीको कार्यकर्ता पनि हो। तर उहाँले अभिभावकको भूमिका जुन ढङ्गले निर्वाह गर्नु पर्थ्यो मलाई अझै आशावादी छ। र अन्तिममा नेकपा एमाले एकताबद्ध भएर अघि बढ्ने क्रममा उहाँको पनि अब भूमिकाहरू सुधार हुन्छ होला, निर्वाह हुन्छ होला, त्यो कुरा पनि म आशावादी छु। तर नेकपा एमाले जनताको बिचबाट कति पनि खेर बाहिर जान सक्दैन र नेकपा एमाले जो अघि सारेका कार्यक्रमहरू चाहिँ जनताका बिचमा पुर्याउनेछ र फेरि पनि यो देशमा नेकपा एमालेको सरकार बन्नेछ र बाँकी रहेका सम्पूर्ण विकास निर्माणका कामहरू चाहिँ फेरि पनि पछि हामी नेतृत्वदायी भूमिका खेल्न अघि बढाउनेछौँ।
हस् अध्यक्ष, व्यस्त भएर रेडियोमा समय दिनुभयो र महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
मैले धेरै विषयवस्तुमाथि समयको पाबन्दीले अब मैले सबै प्रवेश गर्न सकिनँ र तपाईँको एफएम मार्फत यो समाचार सुनिरहेका सबै नागरिकहरूलाई आफ्ना आवाज राख्ने चाहिँ एउटा मौका दिनुभएकोमा यो बुद्धवाणी एफएमलाई मेरो हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद अध्यक्ष।
हस्, धन्यवाद।
आदरणीय श्रोता, अब भने हामी कार्यक्रमबाट बिदा मागेर जाने बेला भएको छ। यतिन्जेलसम्म निकै ध्यानपूर्वक 95.7 मेगाहर्ज सुनेर साथ दिनुभयो, त्यसको लागि तमाम श्रोतालाई हार्दिक आभार अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज मैले खास गरी सूर्योदय नगरपालिकाको नेकपा एमालेको हालको अवस्था र एमालेलाई अझ सशक्त र सङ्गठित बनाउनको लागि सूर्योदय नगरपालिका वार्ड नम्बर 3 को विकास निर्माण र समृद्धि कति फड्को मार्नु भएको छ भनेर नेकपा एमालेका प्रष्ट वक्ता इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 3 का अध्यक्ष होमबहादुर कार्कीलाई पनि धेरै धेरै धन्यवाद भन्दै कार्यक्रम बुद्धवाणी विशेषबाट प्राविधिक साथी मनोज अधिकारी सहित दिनेश महत पनि बिदा माग्छु। हवस् त, नमस्कार।